सुरुमा मुख्य समाचारका शीर्षकहरू।
धनुषाको ढल्केबर स्थित ग्यास उद्योगमा आगलागी, जलेर 3 जना कामदार गम्भीर घाइते, उपचारको लागि किर्तिपुर ल्याइयो।
देशलाई निरङ्कुशतातर्फ लैजाने प्रयास भइरहेको नेकपा संयोजक प्रचण्डको आरोप, मिल्न सक्ने बीच एकता गरेर अघि बढ्न आह्वान।
निरन्तरको वर्षाका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध, 5 प्रदेशका पहाडी भूभागमा आज पनि भारी वर्षाको सम्भावना।
भारतमा सरकार विरुद्ध कक्रोच जनता पार्टीको प्रदर्शन जारी, मेट्रो सेवा बन्द, मोदी सरकार दबावमा।
र विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्ने।
समाचार अब विस्तारमा। धनुषामा ग्यास लिक भई आगलागी हुँदा 3 जना गम्भीर घाइते भएका छन्। मिथिला नगरपालिका 6 ढल्केबर स्थित राजेश अग्रवालले सञ्चालन गरेको ग्रीन बायोफ्युल उद्योग प्रणालीमा आज बिहान 7 बजे ग्यास लिक भई आगलागी भएको हो। सोही उद्योगमा काम गर्ने बाराको प्रसौनी गाउँपालिका 4 खुटुवा प्रसौनीका 23 वर्षीय सोमराती अन्सारी, सोही ठाउँका 22 वर्षीय अब्दुल अन्सारी र 25 वर्षीय धर्मराज महतो घाइते भएका छन्। उनीहरूको शरीरको विभिन्न भाग जलेको अवस्थामा प्रादेशिक अस्पताल जनकपुरमा प्रारम्भिक उपचारपछि वन अस्पताल किर्तिपुर ल्याइएको छ। आगो भने नियन्त्रणमा आइसकेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ।
नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई निरङ्कुशतातर्फ लैजाने प्रयास भइरहेको बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा संयोजक प्रचण्डले अहिले प्राप्त उपलब्धि र सकारात्मक विषयमाथि प्रहार भइरहेको आरोप लगाउनुभयो। राष्ट्रिय स्वाधीनता र प्राप्त उपलब्धिहरू संकटमा परेको अवस्थामा सबै मिल्न सक्ने जति मिलेर अगाडि बढ्नुपर्नेमा उहाँको जोड़ छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाउने क्रममा छ। नेकपा एमाले, नेपाली कम्युनिष्ट पार्टी लगायतका कम्युनिष्ट पार्टीहरूले विविध कार्यक्रम आयोजना गरी दिवस मनाइरहेका हुन्। स्मृति दिवसका अवसरमा नेकपा एमालेको राजधानी प्रदेश कमिटिले कार्यक्रम आयोजना गरेको छ। नेपाली कम्युनिष्ट पार्टी लगायतले पनि स्मृति दिवसको अवसरमा विविध कार्यक्रम आयोजना गरेको जनाएका छन्। विक्रम सम्वत 1981 असार 15 गते रामेछापमा पिता भक्तलाल र आमा तुलसी कुमारीका माहिला छोराका रूपमा जन्मिनुभएका पुष्पलालले प्रवासमा बसेर नेकपाका गतिविधि अगाडि बढाउनु भएको थियो। उहाँसहित गंगालालको दाई समेत हुनुहुन्छ, भाइ समेत हुनुहुन्छ। 2006 वैशाखमा निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचार्य र मोती देवी शाक्यसँग मिलेर उहाँले भारतको कलकत्तामा नेकपा स्थापना गर्नुभएको थियो। नेकपा स्थापना गर्नु अघि विक्रम सम्वत 1998मा उहाँले प्रेमबहादुर कंसकार, शम्भु राम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र रामराजासँग मिलेर नेपाली प्रजातान्त्रिक संगठन गर्नुभएको थियो। नेपाली कांग्रेस लगायत प्रजातान्त्रिक शक्ति मिलेर संयुक्त जनआन्दोलन गरी पञ्चायती व्यवस्था परास्त गर्नुपर्छ भन्ने मत उहाँले राख्नुभएको थियो। उहाँको विक्रम सम्वत 2035 साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारको क्रममा निधन भएको थियो।
बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्ग आज पनि प्रभावित छन्। गैराती पहिरो जाँदा लामा साँगु रामेछाप राजमार्ग अन्तर्गत दोलखाको तामाकोशी गाउँपालिका 5 किर्नेटारमा बाढी आएका कारण सड़क पूर्ण रूपमा अवरुद्ध बनेको छ। गैराती 1:15 बजीतिर आएको बाढीले अवरुद्ध सड़क खुलाउने प्रयास भइरहेको छ। नेपाल प्रहरीको पछिल्लो अद्यावधिक विवरण अनुसार बेनी जोमसोम सड़क खण्ड म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 सुके बगरमा पहिरोका कारण यातायात पूर्ण रूपमा ठप्प छ। अविरल वर्षा, बाढी र पहिरोले मुलुकका धेरैजसो मुख्य राजमार्ग केही दिन यता बन्द छन्। बागमती, कोशी, गण्डकी, कर्णाली लगायतका प्रदेशहरूमा सड़क यातायात प्रभावित बनेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन अवधिभर बाढी, पहिरो, कटान, डुबान, चट्याङ, सर्पदंश जस्ता जोखिमको सम्भावना उच्च भएकाले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। प्राधिकरणले जनधनको सुरक्षाका लागि पूर्व सावधानी अपनाउन आग्रह गर्दै यात्रा गर्नुअघि मौसम तथा सड़कको अवस्थाबारे जानकारी लिन भनेको छ। यस्तै वर्षाको बेला यात्रा गर्दा चनाखो हुन र सावधानी अपनाउन भनिएको छ। ठूलो पानी परेको बेला सकेसम्म रातको समयमा यात्रा नगर्न, बाढी आएका बेला खोला, खोल्सा तथा नदी तर्ने प्रयास नगर्न प्राधिकरणले सूचना मार्फत अनुरोध गरेको छ।
आज 5 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको हो। यी सहित अन्य प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानमा रहेको महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी र बागमती प्रदेशका हिमाली र पहाड़ी भूभागमा बिहान साधारणतया बदली भएको थियो। आज राति पनि देशका हिमाली र पहाड़ी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ भने बागमती र गण्डकी प्रदेशका पहाड़ी र तराईका भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। मेडिकल क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आजदेखि अनसन शुरू गर्दै हुनुहुन्छ। केही दिनदेखि दार्चुलामा रहनुभएका केसी हिजो साँझ धनगढ़ी पुगेर एलएन चोक स्थित कृष्ण मन्दिरको धर्मशालामा बस्नु भएको छ। आज त्यहीबाट दिउँसो 3 बजेदेखि अनसन शुरू गर्न लाग्नु भएको हो। केसीले सरकारले आफ्नो माग सम्बोधन नगरेकोले अनसन बस्न लागेको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै केसीले सरकारलाई जनताले निजी माफियाहरूलाई पोस्न र जेहेन्दार विद्यार्थीको छात्रवृत्ति खोज्न नपाएको भन्दै स्थापित नियम र मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी दशरथ चन्द मेडिकल विश्वविद्यालय सहितका चिकित्सा आयोगमा गरिएका नियुक्ति बन्द गर्न माग गर्नुभयो। चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्ने र मापदण्ड तथा पूर्वाधार बिना निजी कलेजहरूमा सीट वृद्धि गर्ने प्रस्ताव र निर्णय खारेज गर्न माग गरिएको छ। गेटामा विश्वविद्यालय सञ्चालनमा आउनु स्वागतयोग्य भए पनि स्वास्थ्य विज्ञान प्रतिष्ठानको साटो विश्वविद्यालय मोडलमा आउनुमा समेत षड्यन्त्र रहेको उहाँको आरोप छ।
अब अन्तर्राष्ट्रिय समाचार। कक्रोच जनता पार्टीको निरन्तरको प्रदर्शनका कारण भारतको राजधानी दिल्लीको मेट्रो आज पनि बन्द गरिएको छ। परीक्षा प्रणालीमा भएको धाँधली र बेरोजगारीको विरोधमा युवाहरूले सुरु गरेको आन्दोलनले संसद घेराउसम्मको रूप लिएपछि सुरक्षाका लागि दिल्लीका प्रमुख मेट्रो स्टेशन र सड़कहरू बन्द गराइएको छ। सड़कमा उत्रिएका हजारौं प्रदर्शनकारीमाथि प्रहरीले अश्रु ग्यास, पानीको फोहरा प्रहार गर्दै व्यापक दमन र धरपकड गरेको छ। शिक्षा मन्त्रीको राजीनामा र प्रश्नपत्र बाहिरिने समस्याको स्थायी समाधानको माग गर्दै विद्यार्थीहरू सड़कमा छन्। प्रदर्शन दिन प्रतिदिन उग्र बन्दै गएपछि प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार गम्भीर दबावमा परेको छ। स्थिति नियन्त्रण बाहिर जान नदिन सरकारले प्रदर्शनकारीलाई वार्ताका लागि आह्वान गरेको छ। प्रधान न्यायाधीशको एक टिप्पणी विरुद्ध सुरु भएको यो सांकेतिक आन्दोलनमा अहिले प्रमुख विपक्षी दलहरूले समेत ऐक्यबद्धता जनाएका छन्। अस्पतालमा राखिएका सामाजिक अभियन्ता सोनाम वाङचुकको अनसनले आन्दोलनलाई थप बल पुर्याएको छ। दिल्लीको जन्तर मन्तरबाट सुरु भएको यो युवा आक्रोश अहिले मुम्बई र बेंगलुरू सहितका भारतका प्रमुख शहरहरूमा फैलिसकेको छ।
र अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले आज आयोजक नेदरल्याण्डसँग खेल्दैछ। युट्रेच स्थित स्पोर्ट्स पार्कमा हुने यो खेल नेपाली समय अनुसार दिउँसो 2:45 बजे शुरू हुनेछ। नामिबिया विरुद्धको पहिलो खेलमा 8 विकेटको हार बेहोरेको नेपाली टोली आजको खेल जित्दै सिरिजमा पुनरागमन गर्ने रणनीतिमा छ। नेपालले साउन 11 गते नामिबिया र 13 गते पुनः नेदरल्याण्डसँग खेल्नेछ। हाल लिग 2 को 5औं स्थानमा रहेको नेपालले 28 खेलबाट 24 अङ्क बनाएको छ। समान खेलबाट 32 अङ्क बनाएको नेदरल्याण्ड्स तेस्रो र 24 अङ्क बनाएको नामिबिया 7औं स्थानमा छन्। नेपाललाई शीर्ष 4मा परेर विश्वकप लिग 2बाट विश्वकप ग्लोबल क्वालिफायरमा स्वत चयन हुन बाँकी सबै खेल जित्नै पर्ने बाध्यता छ। यस प्रतियोगिताबाट एक दिवसीय मान्यता प्राप्त गर्न भने शीर्ष 6 स्थानमा अटाए पुग्नेछ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
धनुषाको ढल्केबर स्थित ग्यास उद्योगमा आग लागि जलेर 3 जना कामदार गम्भीर घाइते, उपचारको लागि किर्तिपुर ल्याइयो।
देशलाई निरङ्कुशतातर्फ लैजाने प्रयास भइरहेको नेकपा संयोजक प्रचण्डको आरोप, मिल्न सक्ने बीच एकता गरेर अघि बढ्न आह्वान।
निरन्तरको वर्षाका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। 5 प्रदेशका पहाड़ी भूभागमा आज पनि भारी वर्षाको सम्भावना।
भारतमा सरकार विरुद्ध कक्रोच जनता पार्टीको प्रदर्शन जारी, मेट्रो सेवा बन्द, मोदी सरकार दबावमा।
र विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्ने।
थाहा खबर सकियो। सन्चु र धर्मराज बिदा हुन्छौ। नमस्कार।